हेलो, नमस्ते सबैजनालाई। म सुरज ढकाल सधैँ चाहिँ लोकसेवा आयोगका लागि उपयोगी सामग्री लिएर आउने क्रममा आज पनि म चाहिँ यस ब्याङ्किङतिर लागिराख्नुभएका साथीभाइहरूका निम्ति निकै नै उपयोगी सामग्री लिएर आइरहेको छु। यो चाहिँ हाम्रो सरकारी लेखा प्रणाली अन्तर्गतको विषयवस्तु हो। यो विषयवस्तु अन्तर्गत चाहिँ हामी यसको बारेमा चाहिँ के के जान्नेछौँ भन्दाखेरि आज यसको सरकारी लेखा प्रणाली भनेको के हो, यसका विशेषताहरू साथसाथै यसको महत्त्व किन छ त। जस्तो साथीहरू, अब हामी सुरु गरिहालौँ। सरकारी लेखा प्रणाली भनेको के हो त है। सरकारी लेखा प्रणाली जसलाई हामीले अङ्ग्रेजीमा गभर्मेन्ट एकाउन्टिङ सिस्टम भनिन्छ है, गभर्मेन्ट एकाउन्टिङ सिस्टम। आखिर यो के हो त भन्दाखेरि सरकारी निकाय, सरकारी लेखा प्रणाली भनेको त्यो कमन विषय नै भइहाल्यो हैन, त्यसले सबै कुरालाई अब समेट्ने भयो। तर सरकारी लेखा प्रणाली भनिसकेपछि सरकारी निकाय, कार्यालयमा, मन्त्रालयमा हैन यो लेखा प्रणालीको चाहिँ प्रयोग हुने गर्दछ। भनेपछि यहाँहरू केही बुझ्नु परेन, सरकारी निकाय अन्तर्गतका कार्यालयहरूले हैन एक आर्थिक वर्ष हुन्छ, एक आर्थिक वर्षको अवधिमा गरेका विभिन्न आर्थिक कारोबारहरूको व्यवस्थित एवं वैज्ञानिक ढङ्गबाट अभिलेख राख्दै सूचना सम्प्रेषण गर्ने सम्मको कार्य नै के हो त भन्दाखेरि सरकारी लेखा प्रणाली हो है। साथीहरू, हामी यसरी बुझ्न सक्छौँ यसलाई। सरकारी निकाय अन्तर्गतका कार्यालयहरूले एक आर्थिक है एक आर्थिक वर्षको अवधिमा गरेका आर्थिक कारोबारहरूको व्यवस्थित एवं वैज्ञानिक ढङ्गबाट अभिलेख राख्दै है सूचना सम्प्रेषणसम्मको कार्य हो है। यो के हो त भन्दाखेरि सरकारी निकाय अन्तर्गतका कार्यालयहरूले यस्तो खालको लेखा प्रणाली प्रयोग गर्दछन् है त। अब त्यसलाई हामीले यसरी बुझ्न सकियो र यसका चाहिँ विभिन्न विशेषताहरू पनि रहेका छन्। र यो विशेषता भन्ने बित्तिकै हामीले के के कुराहरू रहेका हुन्छन् त, यसमा के के कुराहरू समावेश हुन्छन् त, के के कुरासँग सम्बन्धित रहेको हुन्छ त, त्यो कुरा नै के हो त भन्दाखेरि भन्न खोजेको यस सरकारी लेखा प्रणालीले के के चिजले छोएको हुन्छ त, छोएका चिजहरू नै विशेषता हुन् है। जस्तो विशेषता, अब विशेषताहरू लेख्दा सर्वप्रथम हामी के लेख्न सक्छौँ त भन्दाखेरि यो जति पनि सरकारी लेखा प्रणाली छ यो सबै चाहिँ नगदमा आधारित लेखा प्रणाली हो। किनभने हामी यिनीहरूले सरकारी अब कारोबार गर्दाखेरि आफ्ना सेवाग्राहीहरूलाई सेवा दिँदाखेरि यिनीहरू सबै नगदमा के हुन्छ त कारोबार गरिन्छ, उधारोमा दिँदैन। जस्तो व्यवसाय लेखा प्रणालीमा चाहिँ उधारोमा हुन्छ कारोबार, वस्तु तथा अब सेवाहरू होइन खरिद बिक्री गर्ने क्रममा। तर यसमा चाहिँ सरकारी लेखा प्रणाली अन्तर्गत चाहिँ सरकारी स्वामित्वमा रहेका जति पनि ती सरकारी कार्यालय, जति पनि अब मन्त्रालयहरू जे जे रहेका हुन्छन् तिनीहरूबाट सेवा प्रवाह गर्दा चाहिँ त्यो नगदमा नै के हुन्छ त आधारित रहेको हुन्छ, त्यो उधारोमा हुँदैन। प्रभावी आधारित चाहिँ हुँदैन है। प्रभावी भनेको एक्रुअल बेसिस भनेको हुन्छ होइन, त्यसमा चाहिँ हुँदैन है। यो के हो त भन्दाखेरि नगदमा आधारित लेखा प्रणाली हो है। अनि दोहोरो लेखा प्रणाली यो के हुन्छ त, यसले डेबिट एवं क्रेडिटको नियम चाहिँ अनुसरण गरेको हुन्छ। दुवैतर्फ डेबिट रकम बराबर क्रेडिट रकम हुनुपर्छ भन्ने मान्यता राखेको हुनाले यसले दोहोरो लेखा प्रणाली पनि अवलम्बन गरेको हुन्छ। सिद्धान्तहरू विभिन्न छन् होइन, त्यो अवलम्बन गरेको हुन्छ। र यो चाहिँ तपाईँको बजेट छुट्याइएको हुन्छ यति यति भनेर होइन, बजेटद्वारा नियन्त्रित हुन्छ यो चाहिँ है, बजेटद्वारा नियन्त्रित हुने है, ठिक छ। अनि अर्को भनेको हामी जति पनि शीर्षकहरू देख्छौँ, यो हाम्रो गर्ने खर्चहरू, अब आम्दानीका शीर्षकहरू, तर यहाँ चाहिँ के हुन्छ भने सरकारी लेखा भनौँ सरकारी निकाय अन्तर्गत कार्यालयहरूमा तपाईँको बजेटले नै त्यो शीर्षकहरू तोकिदिएको हुन्छ र त्यही शीर्षकको आधारमा रहेर चाहिँ के गर्नुपर्ने हुन्छ त, यो हामीले चाहिँ आर्थिक यो प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ है। यो भनाइको मतलब के हो भन्दाखेरि बजेट शीर्षकमा आधारित अभिलेखन भनेको बजेटका शीर्षकहरू हुन्छ नि, हाम्रो बजेट सिट भन्ने एउटा त्यो छुट्टै यसको टाइटल हुन्छ होइन, त्यो शीर्षकहरूको आधारमा रहेर मात्र हामीले यसलाई अभिलेखन गरिन्छ। बजेट शीर्षकमा आधारित अभिलेखन है। अनि अर्को भनेको चाहिँ यो सरकारी कार्यालयमा मात्र प्रयोग हुन्छ है, सरकारी कार्यालयमा मात्र प्रयोग हुने। यो खालको लेखा प्रणाली व्यावसायिक कार्यालयमा चाहिँ हुँदैन, व्यावसायिक संस्थामा हुँदैन है, सरकारी कार्यालयमा मात्र हुन्छ है, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो अर्को तपाईँको कम्प्युटराइज सिस्टम, अर्को यसको छुट्टै सिस्टम सफ्टवेयर छ होइन, सिजिएस प्रणालीमा आधारित रहेको हुन्छ भन्न पाइयो हामीले यसलाई। सिजिएस भनेको कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टममा आधारित रहेको भन्न पाइयो, ठिक छ, यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि यो एकदमै सरलता है, एकदमै सरलता, एकरूपता तथा परिवर्तनशीलता है, यो रहेको हुन्छ, ठिक छ। अनि यसका छुट्टै अब नियम हुन्छन् होइन, त्यसलाई हामीले के भन्नु पर्यो, आर्थिक ऐन है, आर्थिक ऐन तथा नियममा आधारित रहेको है, आर्थिक ऐन तथा नियममा आधारित रहेको हुन्छ। अब तपाईँको लेखा परीक्षण कार्यलाई सघाउ पुर्याउँछ भन्न पनि पाइयो होइन, त्यसरी भयो। र अर्को भनेको चाहिँ तपाईँको सार्वजनिक कोष तथा सम्पत्तिको संरक्षण गर्ने कुरासँग सम्बन्धित रहन्छ। जति पनि सार्वजनिक रूपमा सम्पत्ति हुन्छ छन् नि, ती अब सरकारी स्वामित्वमा रहेका ती सबैको चाहिँ के हो त संरक्षण गर्ने कुरासँग सम्बन्धित रहन्छ यो चाहिँ सार्वजनिक कोष तथा सम्पत्तिको संरक्षण गर्दछ है। अनि लेखा परीक्षण कार्य गरिन्छ, लेखा परीक्षण कार्य गरिने व्यवस्था भन्न पाइयो है त, गरिने व्यवस्था। यो के भयो त हाम्रो विशेषता भयो। अब तपाईँले यहीँबाट चाहिँ उद्देश्य, महत्त्व, कार्य, भूमिका यावत कुराहरू, औचित्यता, यी सबै कुराहरू तपाईँले यहाँ तल लेख्न सक्नुहुन्छ। जस्तो मैले यहीँबाट यहीँ माथिबाटै बताइन्छु है त। अब यसले सरकारी लेखा प्रणालीको उद्देश्य तथा महत्त्व के छ भन्दाखेरि चाहिँ लेखा परीक्षण कार्यलाई सघाउ पुर्याउनु एउटा यो भयो। त्यसपछि सार्वजनिक कोष तथा सम्पत्तिको संरक्षण गर्नु हैन, यो भयो। अनि आर्थिक ऐन एवं नियमको अनुसरण गर्नु हैन, यो पनि भयो। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ के भन्न पाइयो त हामीले भन्दाखेरि यो वित्तीय प्रतिवेदन भन्न खोजेको बृहत वित्तीय प्रतिवेदन, हामीले आर्थिक प्रतिवेदन हैन, त्यसको पनि अब तयार गर्नु है, आर्थिक प्रतिवेदनको तयार गर्नु यो भन्न पाइयो है। अनि अर्को त्यस्तै गरी दोहोरो लेखा प्रणाली सिद्धान्तको अवलम्बन गर्नु, यहाँ छ नि हैन, दोहोरो लेखा प्रणाली सिद्धान्तको अवलम्बन गर्नु। अनि बजेटले एउटा सीमा तोकेको हुन्छ, त्यो बजेटको सीमा उल्लङ्घन गर्न नदिनु हैन, यसरी नै भन्न पाइयो। अनि त्यसपछि गएर अब सरकारी आर्थिक कारोबारको व्यवस्थित तरिकाले अभिलेखन राख्नु हैन, त्यो नि भन्न पाइयो। र यसले चाहिँ के भन्न पाइयो त अर्को, यसबाट चाहिँ अब प्रतिवेदन तयार हुन्छ, त्यसबाट चाहिँ योजना के भन्न पाइयो भन्दाखेरि आर्थिक योजना तर्जुमा गर्नु, यसलाई पनि सहयोग पुर्यायो हैन। त्यस्तै गरी त्यसपछि गएर अर्को यसले कर्मचारीलाई जिम्मेवारी तथा जवाबदेही बनाउनु, यावत कुराहरू तपाईँले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ है त। हुन्छ त साथीहरू, आजको लागि यति नै गरौँ र तपाईँलाई केही कन्फ्युजन भयो भने अर्थात् यहाँनिर मेरा केही त्रुटिहरू भेटियो भने कृपया कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है त। ल अन्तिममा जाँदा जाँदै लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु है त। हस् त, thank you.